सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीसहित 10 जना विरुद्ध चितवनमा पनि पक्राउ पूर्जी जारी। सहाराबाट गोर्खा मिडिया सहित 5वटा संस्था कम्पनीमा रकम पठाइएको आरोप। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको काठमाडौँमा बयान सकेर पोखरा फर्काइयो। अब पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज शनिबार काठमाडौँ ल्याउने तयारी। कुनै पनि प्रकारको भ्रष्टाचार र ठगी सह्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, तथ्य र प्रमाणको आधारमा मात्रै बहस गर्नुपर्नेमा जोड। अर्थतन्त्रलाई खलबल्याउन कम्बोडियामा लगानीको अफवाह फैलाइएको प्रधानमन्त्री ओलीको आरोप। भन्छन् देशको अर्थतन्त्र र मौद्रिक नीतिलाई खलबल्याउन र ध्वस्त बनाउनका लागि यस्ता कुराहरू भएका हुन्। यही मंसिर 17 गतेदेखि चीन भ्रमणमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जानकारी, आफू 2083 साल असारसम्मै रहने दावी। राष्ट्रलाई भ्रम पार्ने षड्यन्त्रका विरुद्ध एमाले जागरण सभा आयोजना गरेको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, कंग्रेस र एमाले मिलेर राष्ट्रलाई राजनीतिक निकास दिन लागेको बेला विभिन्न षड्यन्त्र भइरहेकोतर्फ सचेत हुन आग्रह। बीआरआई अन्तर्गत ऋण सहायता लिन नहुने कंग्रेसको अडान रहेको नेपाली कंग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजना अन्तर्गत नेपालले अनुदान सहायता लिँदा राम्रो हुने धारणा रहेको प्रष्टीकरण। विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको दावी। वर्तमान सरकार आफैभित्र अन्तर्विरोधले ग्रस्त भइरहेको पूर्व प्रधानमन्त्री तथा नेकपा एसका सम्मानित नेता झलनाथ खनालको भनाई, बीआरआईलाई गलत प्रचार गरेर राष्ट्रिय हितलाई तिलाञ्जली दिइरहेको र नेपाली जनतामाथि खेलवाड गरिरहेको आरोप। सडकमा मञ्च बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले अराजकता फैलाएको आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको टिप्पणी, सत्तामा भएको बेला सडकमा शक्ति प्रदर्शन कसका विरोधमा गरेको हो भन्दै गरे प्रश्न। किसानहरूलाई ध्यानमा राखेर काम गर्न कृषि विकास बैंकलाई उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको सुझाव। नेपालका लागि कृषिको महत्व धेरै नै रहेको भन्दै किसानको आर्थिक अवस्था सुधार्न आवश्यक नीति ल्याउनु पर्नेमा जोड। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको 5 दिने औपचारिक भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी बीच भेटवार्ता। आज द्विवेदी पोखरामा भूतपूर्व सैनिकहरूको र्यालीमा सहभागी हुने, आइतबार भारत फर्किने कार्यक्रम। प्रधानमन्त्री आफैले सडकमा शक्ति देखाउनु लोकतन्त्रको मर्म हुन नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीको टिप्पणी। भन्छन् गति नै छोडेपछि सीमा राखेर के गति छोड्नु। यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको वास्तविक मतपत्रको नमुना सार्वजनिक। स्वीकृत डिजाइन बमोजिम प्रत्येक पदका लागि छुट्टा छुट्टै मतपत्र। प्रचारमा 10 भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न आयोगको निर्देशन। नेपाली सेनाको मानार्थ महारथी हुन पाउनु भाग्य र गौरवको कुरा भएको भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीको भनाई, दुई मुलुकबीचको सहकार्य र सम्बन्धलाई थप विस्तार गर्नुपर्नेमा जोड। राष्ट्रिय परिचयपत्र विवादमा सरकारको भ्याकेटबारे सर्वोच्च अदालतमा शुक्रबार पनि सुनवाई हुन सकेन। सुनवाई नै हुन नसकेपछि अन्यलता बढ्यो। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा सदस्यहरू थप्ने मन्त्री परिषद बैठकको निर्णय। राष्ट्रिय योजना आयोगको प्रमुख सूचना आयुक्तमा सुरेश आचार्य नियुक्त। स्वास्थ्य सेवा ऐन ल्याउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको तयारी, मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति। सभामुख देवराज घिमिरेले गरे सीके राउत नेतृत्वको जनमत पार्टीकी सांसद गोमा लाभ सापकोटालाई पदबाट हटाउन अस्वीकार, पद नै जाने प्रकृतिको कुनै काम गरेको नदेखिएको उल्लेख। कफी खेतीमा युवा वर्गलाई आकर्षित गर्नुपर्ने कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको भनाई, कृषितर्फ युवाहरूलाई आकर्षित गर्नुपर्ने आवश्यकता रहेकोमा जोड। इजरायल, स्पेन र न्युजिल्यान्डका राजदूतले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाए ओहदाको प्रमाणपत्र। अमृत राईले पाए परराष्ट्र मन्त्रालयको कामु सचिवको जिम्मेवारी, सेवा लम्साल मन्त्री परिषद कार्यालयमा सरुवा। सभामुख देवराज घिमिरे कम्बोडिया प्रस्थान, टोलीमा 5 जना सहभागी, आगामी मंगलबार नेपाल आइपुग्ने कार्यक्रम। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा 1000 बुद्धको पूजा अर्चना, बौद्ध धर्मका गुरु तथा लामाहरूसँग छलफलपछि काठमाडौँ फिर्ता।
प्रहरीको जनपद समूहतर्फ एआइजीमा पदोन्नति भएका बुद्धिराम गुरुङ र केदार ढकाललाई दर्जानी चिन्ह प्रदान। प्राविधिक कारण देखाउँदै अनिश्चितकालका लागि राहदानी वितरणको काम रोकियो। तुरुन्तै राहदानी बनाएर विदेश उठ्नुपर्ने र प्रक्रिया थाल्नुपर्नेहरू प्रभावित। झापाको मेचीनगर नगरपालिकामा रहेको नकलबन्दा टी स्टेटले 33 वर्षअघि हडपेको 10 बिघा 5 कट्ठा 7 धुर सरकारी जग्गा सरकारकै स्वामित्वमा फर्काइयो। काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको काठमाडौँ प्लाजामा निशुल्क पार्किङ उपलब्ध हुने। यो सुविधापछि कमलादी, पुतली सडक, दरबार मार्ग, हात्तीसार, कमलपोखरी लगायत ठाउँको यातायात आवागमन र पार्किङमा सहजता हुने विश्वास। लुम्बिनी सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपैयाँ सहयोग गर्ने, अबदेखि सम्बन्धित जिल्लाको स्वास्थ्य कार्यालयबाट सिफारिस गर्ने व्यवस्था समेत मिल्यो। स्वास्थ्य क्षेत्रका 58,000 भन्दा धेरै कर्मचारी लाभान्वित हुने, तिनै तहका सरकारबीच अन्तरसम्बन्ध कायम गर्ने तथा स्वास्थ्य सेवामा रहने पदबारे आवश्यक व्यवस्था गर्ने गरी नयाँ ऐनको प्रस्ताव गरियो। जुम्लाको कालीकोटबाट कैलालीको टिकापुरतर्फ जाँदै गरेको बस दैलेखमा दुर्घटना, घाइते 8 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। विद्युत महसुल नतिर्ने झण्डै 600 ग्राहकको विद्युत लाइन काट्ने नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रको निर्णय। 84वटा सरकारी कार्यालयबाट 17,19,235 रुपैयाँ बक्यौता उठाउन बाँकी। सार्वभौम क्रेडिट रेटिङको नतिजाले सरकार, निजी क्षेत्र र लगानीकर्तामा उत्साह सिर्जना भएको अर्थ मन्त्रालयको भनाई। नेपाल लगानीका दृष्टिकोणले सुरक्षित रहेको सन्देश दिएको अर्थमन्त्री विष्णु पौडेलको दावी। हप्ताको अन्तिम दिन शुक्रबार सुनको मूल्य 1500ले बढ्यो, तोलामा 1,65,500 रुपैयाँमा कारोबार। चलचित्र बाह्र गाउँबाट डेब्यू गरेका अभिनेता समीर भट्ट अब बलिदानमा देखिँदै दोस्रो सेड्युलको छायाङ्कन शुक्रबारदेखि मोरङको काने पोखरीबाट सुरु। चलचित्र रसुदीर्घले पहिलो साता 5 करोड 54 लाख रुपैयाँ ग्रस कमाई गर्यो, लगानी सुरक्षित गरिसकेको निर्मात्री तथा अभिनेत्री निता ढुङ्गानाको दावी। समीर खरेल र बेनिसा पौडेलको स्वरमा रहेको मनको तिर्सना मोलको गीत सार्वजनिक, कलाकार प्रियंका कार्की र सरोज ओलीको अभिनय। यही 15 गतेदेखि त्रिभुवन विश्वविद्यालयमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग एनपिएल हुँदै मैदानमा नयाँ डिजिटल स्कोर बोर्ड, दर्शकका लागि फ्यान जोन र कुर्सी सहितको प्याराफिट व्यवस्था। झण्डै 3 वर्षपछि शहीद स्मारक बी डिभिजन लिग हुने, लिग आगामी माघ 13 गतेदेखि सञ्चालन हुने एन्फाद्वारा जानकारी। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बङ्गलादेशमा हुने, 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप भने भारतमा गर्ने निर्णय। भारत र अस्ट्रेलिया बीचको 5 खेलको टेस्ट श्रृङ्खला अन्तर्गत पहिलो टेस्टको पहिलो पारीमा अस्ट्रेलिया 83 रनले पछाडि, दोस्रो खेल डिसेम्बर 6मा हुने। इन्डियन प्रिमियर लिग आइपिएल संस्करण अर्को वर्षको मार्च 14देखि सुरु हुने। आइपिएल 2025का लागि आइतबार र सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदै। रक्षा खर्चमा झण्डै 30 प्रतिशतले वृद्धि गर्ने रुसी सांसदहरूको निर्णय। युक्रेन विरुद्धको सैन्य आक्रमणका लागि अर्को वर्ष थप ठूलो खर्च गर्ने प्रतिबद्धता व्यक्त। पाकिस्तानमा साम्प्रदायिक झडप बढ्यो, गुडिरहेका गाडीमा आक्रमण हुँदा 42 जनाको ज्यान गयो। र चीनले फ्रान्स, जर्मनी लगायत 29वटा देशका लागि एकपक्षीय भिसामुक्त नीति लागू गर्यो।